विश्वकप लिग 2 मा नेपालको सङ्घर्ष र युएसँग फेरि 2 अङ्कका लागि प्रतिस्पर्धा हुँदैछ आज। हजुरलाई के लाग्छ, आज नेपालले र युएमा जित्छ? कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरेर गरिदिनु होला। आइसिसी विश्वकप लिग 2 एक दिवसीय सिरिजमा नेपालले चौथो खेलका लागि युए विरुद्ध खेल्ने तालिका छ। यी दुई टोलीबीच खेल बुधबार बिहान 11:15 देखि दुबईस्थित आइसिसी एकाडेमीको मैदानमा सुरु हुनेछ। यस श्रृङ्खलामा नेपालमा सान्त्वना जितको खोजीमा छ भने 3 म्याचमा लगातार पराजय बेहोरेको नेपाली टिम बुधबार घरेलु टोली युएलाई हराएर लयमा फर्किन चाहन्छ। जारी श्रृङ्खलामा नेपाली खेलाडी टिमलाई जित्न दिलाउन सङ्घर्ष गरिरहेका छन्, तर नेपालले सिरिजको पहिलो र तेस्रो खेलमा अमेरिका तथा दोस्रो म्याचमा युएसँग हार बेहोर्यो र श्रृङ्खलाको पहिलो खेलमा नेपाली टिम खराब ब्याटिङका कारण अमेरिका विरुद्ध 106 रनले पराजित भएको थियो। त्यस खेलमा अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याउँदै नेपालले 39.1 ओभरमा 156 रनमै अलआउट हुन पुग्यो। दोस्रो खेलमा युए विरुद्ध पनि नेपालको प्रदर्शन सन्तोषजनक रहन सकेन। त्यस खेलमा पहिला ब्याटिङ गरेको नेपाल 233 रनमै अलआउट भयो र खेलमा नेपालले 5 विकेटको हार बेहोर्न पुग्यो। तेस्रो म्याचमा पनि केही सुधारिएको ब्याटिङ गरे पनि नेपालले खेल भने जित्न सकेन। उक्त म्याचमा पहिलो ब्याटिङ गरेका नेपालले 271 रनमा अलआउट हुन पुग्यो। प्रतिस्पर्धात्मक लक्ष्य दिँदा पनि नेपालले त्यस खेलमा 4 विकेटको पराजय बेहोर्न पुग्यो। नेपाली टिम र चौथो खेलमा पनि युएलाई हराउँदै 2 अङ्क जोड्ने सोचमा छ र युए पनि उत्कृष्ट पुनरागमन गर्ने योजना छ। उसले जारी सिरिजमा अमेरिका विरुद्ध लगातार 2 खेलमा पराजय बेहोरेको छ। युएले नेपाल विरुद्ध भने जित निकाल्न 2 अङ्क जोडिएको छ। अमेरिका विरुद्ध भने उसको प्रदर्शन निकै खराब रह्यो। युएले अमेरिकासँग क्रमशः 4 विकेट र 243 रनको पराजय बेहोर्दा नेपाललाई 5 विकेटले हरायो। उसले पछिल्लो खेलमा नेपालमा अमेरिका विरुद्ध ऐतिहासिक खराब प्रदर्शन गर्यो। त्यस खेलमा अमेरिकाले दिएको 293 को लक्ष्य पछ्याएको युएले 22.1 ओभरमा 39 रनमै अलआउट हुन गयो। उक्त खेलमा सोमबार हार बिर्सिँदै नेपाल विरुद्ध जित निकाल्ने लक्ष्यमा साथ मैदानमा उत्रिने देखिन्छ। यता नेपाली टिम भने युए विरुद्ध गत बिहिबारको हारको बदला लिँदै जित निकाल्ने योजनामा छ। यद्यपि घरेलु टिम युए विरुद्ध जित दर्ता गर्न नेपाललाई सहज हुने छैन। जारी श्रृङ्खलामा 3 म्याच खेल्दासम्म पनि नेपालका 2 ब्याट्सम्यानले मात्र ठूलो पारी खेलेका छन्। यस श्रृङ्खलामा कप्तान रोहित कुमार पौडेलले शतक र उपकप्तान एरीले अर्धशतकीय पारी खेलेका छन्। बलिङतर्फ स्पिनर सन्दीप लामिछाने राम्रो लयमा छन् र उनले 3 खेलमा 7 विकेट लिएका छन् भने नेपाली खेलाडी अब बुधबारको म्याचमा थप उत्कृष्ट प्रदर्शन गर्दै टोलीलाई जित दिलाउन पुरा कोसिस गर्नेछ। हालसम्म नेपाल र युएको ओडिआईमा 16वटा खेलमा एक अर्कोको सामना गरेका छन्, जसमा नेपालले युए विरुद्ध 9मा जित र 7मा खेलमा हार सामना गरेको छ। युएको तर्फ पहिलो 5 ओडिआईमा युए विरुद्ध नेपालले हाबी देखिएको थियो। नेपालले ती 5 मध्ये 4 खेलमा युएलाई हराएको छ। नेपालले त्यो 4 म्याच सन् 2023मा जितेको थियो। त्यसपछि भएको एउटा ओडिआईमा भने युए विरुद्ध नेपाल पराजय भएको थियो। जारी लिग 2 तालिकामा कुरा गर्दा नेपाल 7औं र युए 8औं स्थानमा छ। बुधबार तालिकाको पुच्छरमा रहेको यी दुई टिमबीच प्रतिस्पर्धा हेर्न लायक हुनेछ। यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु। धन्यवाद।